अपाङ्गता भएका व्यक्तिहरूको 34औं अन्तर्राष्ट्रिय दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसको अवसरमा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको नेतृत्वमा आज प्रभात फेरीको आयोजना गरिएको छ। प्रभात फेरीमा अपाङ्गता भएका व्यक्तिमाथिको विभेद अन्त्य गरौं, राज्यका निकाय, विद्यालय, सार्वजनिक सवारी साधन, सड़क, पार्क, मठ मन्दिर, विद्यालय, सार्वजनिक सवारी साधन, सड़क, पार्क, मठ मन्दिर थियो अपनेमा जोड़ दिनु भएको छ। अपाङ्गता भएका व्यक्तिहरूको 34औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा आज उहाँले शिक्षा, स्वास्थ्य र रोजगारीको अवसरबाट वञ्चित अपाङ्गता भएका व्यक्तिहरूको पहिचान गरी राज्यबाट प्रदान गरिने सबै सुविधा र अवसरमा समान पहुँच स्थापित गर्न जरुरी भएको बताउनुभयो। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले दिगो विकासको लक्ष्य प्राप्तिको लागि अपाङ्गता भएका व्यक्तिको अपनत्व र नेतृत्व सहितको ऐक्यबद्धतालाई प्राथमिकतामा राखी अपाङ्गता समावेशी विकास तथा शासन व्यवस्थाको रूपान्तरणलाई अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसको अवसरमा आज जारी गर्नुभएको शुभकामना सन्देशमा प्रधानमन्त्री कार्कीले अपाङ्गता भएका व्यक्तिको शिक्षा, स्वास्थ्य, रोजगारी, सहभागिता, सामाजिक सुरक्षा एवं पुनर्स्थापनामा सहज पहुँचको लागि सरकार क्रियाशील रहेको बताउनु भएको हो। आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि हिमाली जिल्ला हुम्लामा दुईवटा मतदान स्थल थपिएका छन्। जिल्ला स्तरीय मतदान स्थल तथा मतदान केन्द्र निर्धारण कार्यविधि 2081 समितिको मागलाई निर्वाचन आयोगले सम्बोधन गर्दै दुईवटा मतदान स्थल आयोगले थप्ने निर्णय गरेको जिल्ला निर्वाचन अधिकृत भीमबहादुर रोकायाले जानकारी दिनुभयो। वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको प्रथम 4 महिनामा 5 प्रकारका पेट्रोलियम पदार्थको आयातबाट 22 अर्ब 90 करोड़ र यातायातका साधन एवं तिनका पाटपूर्जाबाट 10 अर्ब 10 करोड़ रुपैयाँ राजस्व उठाएको छ। कार्यालयले चालु आर्थिक वर्षको 4 महिनामा फलाम तथा फलामबाट बनेका सामानबाट 4 अर्ब 58 करोड़, कपडाबाट 4 अर्ब 25 करोड़, मेसिनरी तथा पाटपूर्जाको आयातबाट 3 अर्ब 17 करोड़ राजस्व संकलन गरेको छ। इलेक्ट्रिक मेसिनरी उपकरण र तिनका पाटपूर्जा आयातबाट 3 अर्ब 7 करोड़ राजस्व संकलन गरिएको छ। आर्थिक वर्ष 2082-83 को पहिलो चौमासिकमा काकरभिट्टाबाट 16 अर्ब 2 करोड़ 5 लाख रुपैयाँ बराबरका सामान आयात भएका छन्। मेची भन्सार कार्यालयका सूचना अधिकारी ईश्वर कुमार हुमागाईका अनुसार गत आर्थिक वर्षको सोही अवधिमा 14 अर्ब 28 करोड़ 87 लाख बराबरको वस्तु तथा सामान आयात भएको थियो। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको पहिलो चौमासिकमा उक्त नाकाबाट निर्यात भने घटेको छ। सो अवधिमा 7 अर्ब 96 करोड़ 7 लाख बराबरका सामग्री निर्यात भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। रुस युक्रेन युद्धको विषयमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी दूत स्टीभ विटकोफ बीच रुसमा करिब 5 घण्टा लामो वार्ता भएको छ। बैठकमा पुटिनका विदेशी नीति सल्लाहकार युरी उसाकोभ पनि सहभागी हुनुहुन्थ्यो। उसाकोभका अनुसार वार्ता सकारात्मक रहे पनि अझै धेरै काम गर्न बाँकी छ। उहाँले युक्रेनले फिर्ता माग गरेका भूभागका विषयमा कुनै सहमति नभएको बताउनुभयो। बैठकमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका सल्लाहकार जारेड कुशनर पनि सहभागी हुनुहुन्थ्यो। यसअघि पुटिनले युरोपले अघि सारेको शान्ति प्रस्ताव रुसको लागि अस्वीकार्य भएको बताउनु भएको थियो। साथै रुस युरोपसँग युद्ध नचाहने तर लडाईँ भए सामना गर्न तयार रहेको चेतावनी दिनुभएको थियो। यसैबीच युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले शान्ति सम्झौताको मस्यौदामा केही विषयमा अझै काम गर्न बाँकी रहेको बताउनु भएको छ।
सरकारले भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा भएको क्षतिको मूल्याङ्कन र पुनर्निर्माण योजना तयार गर्न गठित समितिको कार्यवधि 30 दिन थप्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न हिजो सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जेनजी आन्दोलनका क्रममा भएको क्षति मूल्याङ्कन र सार्वजनिक संरचनाको पुनर्निर्माण योजना तयार गर्न गठित समितिको कार्यवधि थप गर्ने निर्णय भएको जानकारी दिनुभयो। यस्तै मन्त्री परिषद बैठकले स्वास्थ्य तथा जनसंख्या मन्त्रीलाई पुस 2 देखि 4 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने विश्व स्वास्थ्य संगठनको सम्मेलनमा सहभागी हुन स्वीकृति दिने निर्णय गरेको छ। बैठकले प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी ऐनको अनुसूची र उच्च अदालत तथा जिल्ला अदालतका न्यायाधीशहरूको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी ऐनको अनुसूचीमा हेरफेर गर्ने निर्णय पनि गरेको छ। त्यस्तै अर्थ मन्त्रालयका राजस्व सचिव भूपाल बराललाई कर्मचारी सञ्चय कोषको सञ्चालक समितिको अध्यक्ष पदमा नियुक्ति गर्ने र लुम्बिनी विकास परिषदको सदस्य सचिवमा दीपक श्रेष्ठलाई मनोनित गर्ने निर्णय भएको पनि मन्त्री खरेलले बताउनुभयो। त्यस्तै मन्त्री परिषद बैठकले राष्ट्रिय आर्थिक गणना सञ्चालन सम्बन्धी प्रशासनिक तथा आर्थिक मापदण्ड 2082 स्वीकृत गर्ने, नेपाल विशेष सेवा 20औं संशोधन नियमावली 2082 स्वीकृत गर्ने, कार्बन व्यापार नियमावली 2082 स्वीकृत गर्ने लगायतका निर्णयहरू गरेको संचार मन्त्री खरेलले जानकारी दिनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले सरकारको प्राथमिकता निर्वाचन सम्पन्न गर्नुभएको बताउनु भएको छ। हिजो धनगढीमा सुदूरपश्चिम प्रदेश स्तरीय सुरक्षा गोष्ठीको उद्घाटन गर्दै गृहमन्त्री अर्यालले सरकार निर्वाचनमा होमिसकेको बताउनुभयो। उहाँले निर्वाचनलाई निष्पक्ष, भयरहित, शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न सरकार कटिबद्ध रहेको र निर्वाचनको वातावरण बनाउन प्रदेश सरकारको भूमिका महत्वपूर्ण रहेको बताउनुभयो।
गृहमन्त्री अर्यालले सुरक्षा व्यवस्था चुस्त दुरुस्त सुदृढ पार्दै निर्वाचन सुरक्षा रणनीति बनाउन मातहतका निकायलाई निर्देशन पनि दिनुभयो। उहाँले विशेष अपरेसन चलाएर बाहिर रहेका हतियार र कैदीबन्दीलाई फिर्ता ल्याउने काम भइरहेको पनि बताउनुभयो। गृहमन्त्री अर्यालले दण्डहीनताको अवस्था आउन नदिन र गैर कानूनी क्रियाकलापलाई तुरुन्तै नियन्त्रण गर्नुपर्ने पनि बताउनुभयो। उहाँले जेनजीको भावनालाई व्यवहारमा उतार्न र कार्यशैलीमा परिवर्तन गरी काम गर्नुपर्नेमा पनि जोड दिनुभयो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले आज प्रदेशसभामा विश्वासको मत लिने हुनुभएको छ। मुख्यमन्त्री यादवले विश्वासको मत लिने प्रयोजनका लागि अहिले बिहान 8:30 बजे प्रदेशसभा बैठक बस्दैछ। उपसभामुख बबिता राउत इसरले बिहान 8:30 बजे नै बैठक आह्वान गर्नुभएको छ। गत सोमबार साँझ सर्वोच्च अदालतले मुख्यमन्त्री यादवलाई 24 घण्टाभित्र विश्वासको मत लिन परमादेश दिएको थियो। उक्त समय हिजै सकिएको छ। मुख्यमन्त्री यादवले भने आफूले समयमै अदालतको पत्र नपाएकाले आज मात्रै विश्वासको मत लिन लागेको बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वाइडबडी विमान खरिद प्रकरणमा विशेष अदालतको फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। उक्त मुद्दामा केहीलाई मात्र दोषी ठहर गरेको र धेरैलाई सफाई दिएको भन्दै विशेष अदालतको फैसला विरुद्ध हिजो आयोगले सर्वोच्चमा पुनरावेदनको निवेदन दिएको आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिनुभयो। विशेष अदालतको फैसला त्रुटिपूर्ण रहेको जनाउँदै अख्तियारले त्यसलाई बदर गरी सबैलाई सजाय हुनुपर्ने मागसहित हिजो पुनरावेदन पत्र दर्ता गरेको प्रवक्ता पौडेलद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। वाइडबडी विमान खरिद प्रकरण सम्बन्धी मुद्दामा विशेष अदालतले तत्कालीन पर्यटन मन्त्री जीवन बहादुर साईसहित नेपाल वायुसेवा निगम सञ्चालक समितिका पदाधिकारी र 14 जना कर्मचारीलाई सफाई दिएको थियो भने 11 जनालाई दोषी ठहर गरेको थियो। विमान खरिद प्रकरणमा पूर्व मन्त्री साई, पूर्व सचिव शंकर प्रसाद अधिकारी र शिशिर कुमार ढुङ्गाना सहित 24 जना नेपाली तथा 6 जना विदेशी र विमान आपूर्तिकर्ता 2 विदेशी कम्पनी विरुद्ध मुद्दा चलाइएको थियो। मुद्दामा 1 अर्ब 47 करोड 10 लाख रुपियाँ भन्दा बढी माग दाबीसहित मुद्दा दायर भएको थियो। अर्थमन्त्री रामेश्वर खनाललाई निर्यात व्यवसायी महासंघले निर्यात अनुदान रोकिएको भन्दै ध्यानाकर्षण गराएका छन्। महासंघका अध्यक्ष गोविन्द प्रसाद घिमिरे नेतृत्वको टोलीले हिजो अर्थमन्त्री खनाललाई भेटी निर्यात अनुदान रोकिएको विषय तथा निर्यात क्षेत्रमा देखिएका समस्याबारे ध्यानाकर्षण गराएको हो। महासंघले निर्यात अनुदान रोकिँदै आएको अवस्था, प्राविधिक तथा प्रशासनिक अवरोध, निर्यात प्रवर्धनसँग सम्बन्धित नीतिगत समस्याको समाधानका लागि अर्थमन्त्रीलाई आग्रह गरेको अध्यक्ष घिमिरेले बताउनुभयो। जवाफमा अर्थमन्त्री खनालले निर्यात क्षेत्रमा देखिएका समस्या समाधानका लागि आवश्यक प्रक्रिया अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री सुधा गौतमले देशभरका अस्पतालको प्रत्यक्ष अवलोकन मार्फत स्वास्थ्य सेवा, औषधि आपूर्ति, बीमा र सार्वजनिक खरिद प्रणालीमा देखिएका समस्या सुधार गरिने बताउनु भएको छ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हिजो निरीक्षण गर्दै मन्त्री डाक्टर गौतमले वर्तमान सरकारले भ्रष्टाचार मुक्त प्रणाली निर्माण, पारदर्शी शासन र स्वास्थ्य सहित सम्पूर्ण सेवा क्षेत्रलाई व्यवस्थित बनाउनु नै प्रमुख लक्ष्य लिएको बताउनुभयो। उहाँले काठमाडौँ, लुम्बिनी लगायतका संघीय अस्पतालहरूको सेवा प्रवाहको गुणस्तर, पर्खाई समय, क्लिनिक सञ्चालन र सर्वसाधारणले भोग्दै आएको सहजता असहजता सहितका समस्याहरूलाई नजिकबाट अध्ययन गरिरहेको पनि बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले देशभरिका सम्पूर्ण एम्बुलेन्स र शववाहनको विवरण अनिवार्य उपलब्ध गराउन सूचना जारी गरेको छ। यही मक्सिर 21 गतेभित्र अनिवार्य रूपमा मन्त्रालयको इमेल ठेगानामा विवरण उपलब्ध गराउन मन्त्रालयले भनेको छ। नागरिकलाई प्रभावकारी, व्यवस्थित, मितिव्ययी तथा सेवाग्राही मैत्री एम्बुलेन्स र शववाहन सेवाका लागि एकीकृत प्रणालीलाई सुदृढीकरण गर्न आवश्यक रहेकाले हाल नेपालमा सञ्चालनमा रहेका सम्पूर्ण एम्बुलेन्स तथा शववाहनहरूको विवरण सम्बन्धित सेवा प्रदायक संस्थाहरूले पठाउनु पर्ने मन्त्रालयले जनाएको हो। हाल एम्बुलेन्स सेवा निर्देशिका 2082 र शववाहन सेवा सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2077 कार्यान्वयनमा रहेको छ। नेकपा एमालेको आसन्न 11औं राष्ट्रिय महाधिवेशनमा विदेशका राजनैतिक दलका प्रतिनिधिहरू सहभागी नहुने भएका छन्। छोटो समयमा नै महाधिवेशन गर्नु परेकाले यसपटक विदेशका मैत्री तथा भाइचारा सम्बन्ध भएका राजनैतिक दललाई नबोलाउने निर्णय भएको एमाले उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। यसअघि एमाले चीन, भारत, भियतनाम लगायत मैत्री तथा भाइचारा सम्बन्ध भएका करिब 50 राजनैतिक दललाई महाधिवेशनको उद्घाटन सत्रमा अतिथिका रूपमा बोलाउने गरेको थियो। एमाले महाधिवेशन यही मक्सिर 27 देखि 29 गतेसम्म हुँदैछ। आज अपाङ्गता भएका व्यक्तिहरूको 34औं अन्तर्राष्ट्रिय दिवसका अवसरमा नेपालमा पनि विभिन्न कार्यक्रम गरिँदैछ। सरकार, सरकारवाला निकाय तथा यस क्षेत्रमा क्रियाशील विभिन्न संघ संस्थाले दिवसका अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। अपाङ्गता भएका नागरिकहरूको हक अधिकार प्रवर्धनका लागि विश्वभर संयुक्त राष्ट्रसंघको पहलमा सन् 1992 देखि हरेक वर्ष डिसेम्बर 3 तारिकका दिन अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस मनाउन थालिएको हो। यस वर्ष यस दिवसको नारा अपाङ्गता समावेशी समाजको प्रवर्धन, सामाजिक उन्नतिको सम्वर्धन तय गरिएको छ। हरेक वर्ष डिसेम्बर 3मा विश्वभर मनाइने यो दिवसले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार, समानता, समावेशिता र सम्मानलाई सुनिश्चित गर्ने साझा संकल्पलाई पुनर्स्मरण गराएको छ। अपाङ्गता भएका व्यक्तिलाई कार्यालय, विद्यालय, सार्वजनिक सवारी साधन, सड़क, पार्क, मठ मन्दिर, सरकारी र सार्वजनिक एवं निजी संरचना आदिमा आवश्यकता अनुसारको मैत्रीपूर्ण भौतिक संरचना तथा अन्य आवश्यक वातावरण तयार गरी आवश्यक सुविधा उपलब्ध गराउनु पर्ने अनिवार्य आवश्यकता रहेको छ। नेपालको संविधानले अपाङ्गता भएका नागरिकलाई विविधताको पहिचानसहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक सुनिश्चित गरेको भए पनि व्यवहारिक रूपमा पूर्ण कार्यान्वयन हुनुपर्ने माग उठ्दै आएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले अपाङ्गता भएका व्यक्तिको संवैधानिक तथा कानूनी प्रावधानहरूको प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा जोड़ दिनुभएको छ। अपाङ्गता भएका व्यक्तिहरूको 34औं अन्तर्राष्ट्रिय दिवसका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइको सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको कामना गर्दै राष्ट्रपति पौडेलले शिक्षा, स्वास्थ्य र रोजगारीको अवसरबाट वञ्चित अपाङ्गता भएका व्यक्तिहरूको पहिचान गरी राज्यबाट प्रदान गरिने सबै सुविधा र अवसरमा समान पहुँच स्थापित गर्न जरुरी रहेको उल्लेख गर्नुभएको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई कार्यालय, विद्यालय, सार्वजनिक सवारी, सड़क, पार्क, मठ मन्दिर, सरकारी र सार्वजनिक एवं निजी संरचना आदिमा आवश्यकता अनुसारको मैत्रीपूर्ण भौतिक संरचना तथा अन्य आवश्यक वातावरण तयार गरी आवश्यक सुविधा उपलब्ध गराउनु आजको आवश्यकता रहेको पनि राष्ट्रपति पौडेलले उल्लेख गर्नुभएको छ। त्यस्तै उपराष्ट्रपति रामसाई प्रसाद यादवले अपाङ्गता भएका व्यक्तिको संवैधानिक अधिकारलाई पूर्ण रूपमा कार्यान्वयन हुनुपर्नेमा जोड़ दिनुभएको छ। अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसका अवसरमा आज शुभकामना व्यक्त गर्दै उहाँले सबैमा समान सहभागिता, अवसर र सहानुभूतिलाई प्रवर्धन गर्न सबैको सामूहिक प्रयास अपरिहार्य रहेको उल्लेख गर्नुभयो। हरेक वर्ष डिसेम्बर 3मा विश्वभर मनाइने यो दिवसले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार, समानता, समावेशिता र सम्मानलाई सुनिश्चित गर्ने साझा संकल्पलाई पुनः स्मरण गराउने बताउँदै उहाँले दिवसले थप प्रेरणा, ऊर्जा र प्रतिबद्धता प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री सुशीला कार्कीले दिगो विकासको लक्ष्य प्राप्तिका लागि अपाङ्गता भएका व्यक्तिको अपनत्व र नेतृत्वसहितको ऐक्यबद्धतालाई प्राथमिकतामा राखी अपाङ्गता समावेशी विकास तथा शासन व्यवस्थाको रूपान्तरणलाई अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसका अवसरमा आज जारी गर्नुभएको शुभकामना सन्देशमा प्रधानमन्त्री कार्कीले अपाङ्गता भएका व्यक्तिको शिक्षा, स्वास्थ्य, रोजगारी, सहभागिता, सामाजिक सुरक्षा एवं पुनर्स्थापनामा सहज पहुँचका लागि सरकार क्रियाशील रहेको बताउनु भएको छ। अपाङ्गता भएका व्यक्तिको आर्थिक सामाजिक अवस्था एवं अपाङ्गताको गाम्भीर्यका आधारमा अपाङ्गता भएका व्यक्तिलाई सेवा सुविधामा प्राथमिकता दिई अपाङ्गता भएका सबैलाई सम्मानजनक र समतामूलक जीवनयापनको वातावरण निर्माण गर्ने राज्यको नीति रहेको प्रधानमन्त्रीले सन्देशमा स्पष्ट गर्नुभएको छ। अपाङ्गता भएका व्यक्तिले भोगिरहेका भौतिक दृष्टिकोणजन्य संचारमा रहेका अवरोध, कानूनी लगायत अन्य सबै अवरोध हटाई सबै प्रकारका अपाङ्गता भएका व्यक्तिका लागि सहज पहुँचयुक्त र सम्मानजनक अवस्थाको सिर्जना गर्नु आजको आवश्यकता भएको सन्देशमा प्रधानमन्त्री कार्कीले उल्लेख गर्नुभएको छ। राष्ट्रिय सभाको विषयगत समितिमा अघिल्लो सरकारले ल्याएको चलचित्र विधेयक अघि बढाउने विषयमा सहमति जुटेको छ। विधान व्यवस्थापन समितिको हिजो बसेको बैठकमा सरकार, सांसदहरू र सरकारवालाहरूको छलफलपछि विधेयकमा चलचित्र क्षेत्रको आवश्यक बुँदाहरू थपेर संशोधनसहित अघि बढ्ने सहमति जुटेको हो। बैठकमा सरकारका तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले विधेयकमा संशोधन गर्न सकिने प्रावधान हुँदाहुँदै सरकार विधेयक फिर्ता गर्ने पक्षमा नरहेको बताएपछि चलचित्रकर्मी, निर्माता संघ र अन्य सरकारवालाहरू पनि विधेयक संशोधनको पक्षमा देखिएका हुन्। बैठकमा समिति सभापति तुलसा कुमारी दाहालले विधेयकमा विभिन्न चरणमा सरकारवाला, विज्ञ र सांसदहरूसँग छलफल गरी दफावार छलफलमा अघि बढ्न समिति तयार रहेको बताउनुभयो। समितिले संशोधनका लागि सरकारवालाहरूसँग लिखित सुझाव समेत मागेको छ। बुद्धको जन्मस्थल लुम्बिनी र रामग्राममा तेस्रो संस्करणको विश्व शान्ति कार्यक्रम गरिने भएको छ। समृद्ध भविष्यका लागि शान्तिको आह्वानसहित यही मक्सिर 25 देखि 27 गतेसम्म the promise land फाउन्डेसनको मुख्य आयोजनामा हुने कार्यक्रममा नेपालसहित संयुक्त राष्ट्रसंघका सांस्कृतिक राजदूत लगायत 10,000 भन्दा बढीको सहभागिता रहने कार्यक्रमका संचार संयोजक सुलोचना खतिवड़ाले जानकारी दिनुभयो। 3 दिनसम्म सञ्चालन हुने कार्यक्रममा शान्ति, जलवायु विकास, आन्तरिक कल्याण र सामाजिक न्यायमाथि संवाद, व्यवहारिक शान्ति निर्माण र दैनिक नेतृत्व सम्बन्धी युवा र समुदाय केन्द्रित सत्रहरू गरिने पनि संयोजक खतिवड़ाले बताउनुभयो। बेनी जोमसोम कोरोला सड़क अन्तर्गत म्याग्दी खण्डमा 19 वर्षपछि कालो पत्र भएको छ। बेनीदेखि मुस्ताङको सिमाना काभ्रे भिरसम्म 33 किलोमिटर मध्ये 26 किलोमिटरमा कालो पत्र भएको हो। उक्त सड़क आयोजनाका इन्जिनियर विष्णु चापागाईका अनुसार सड़कलाई 11 मिटर चौडा बनाई कालो पत्र र ढलान गरिएको छ। नागढुङ्गा कैकु खोला खण्डको 16.5 किलोमिटर मध्ये 11 किलोमिटर 63 करोडमा कालो पत्र र ढलान सम्पन्न भएको हो। राउघाट नागढुङ्गा खण्डको 19 किलोमिटर मध्ये 15 किलोमिटर 66 करोड रुपियाँ लागतमा काम सम्पन्न भएको छ।
राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकारको संरक्षण र सम्वर्धनका लागि योगदान गर्ने मानवाधिकार कर्मीलाई 2082 सालमा प्रदान गरिने सम्मान र पुरस्कारको निर्णय गरेको छ। आयोगका सदस्य मनोज दुवाडीको संयोजकत्वमा गठित सिफारिस समितिको हिजो बसेको बैठकले स्वर्गीय दयाराम परियार स्मृति सम्मान 2082 शंकर लिम्बू इलाम, मानवाधिकार पुरस्कार 2082 पत्रकार मेनुका ढुङ्गाना अछामलाई दिने निर्णय गरेको आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जानकारी दिनुभयो। यही मक्सिर 24 गते अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका दिन प्रदान गरिने पुरस्कारको राशि जनै 50,000 रुपियाँ सहित सम्मानपत्र रहेको छ। काठमाडौँको केशरमहल स्थित सड़कमा कारको ठक्करबाट एकजनाको मृत्यु भएको छ। दुर्घटनामा प्रहरीसहित दुईजना घाइते भएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक नरेश राज सुवेदीका अनुसार हिजो अपराह्न ड्युटीमा रहेका ट्राफिक प्रहरीसहित एकजना पैदल यात्रीलाई बा प्र 01030 च 2348 नम्बरको इभी कारले ठक्कर दिएको थियो। दुर्घटनामा पहिचान नखुलेका एकजना पुरुष पैदल यात्रीको मृत्यु भएको उहाँले जानकारी दिनुभयो। दुर्घटनामा ट्राफिक प्रहरी प्रभाग दरबार मार्गमा कार्यरत ट्राफिक प्रहरी हवलदार परशुराम ठाकुर र कार चालक सुरेश राज कालिका घाइते भएका छन्। बाँकेका स्थानीय तहहरू विपद जोखिम न्यूनीकरणका लागि सहकार्य र समन्वय गरी अघि बढ्ने भएका छन्। जिल्लाका 8 स्थानीय तहका प्रतिनिधिहरूको समन्वय बैठकमा विपद विरुद्ध सहकार्य गर्ने सहमति भएको हो। बाँकेबाट संवाददाता आलम खानको यो रिपोर्ट।
आगजनी, शीतलहर, प्रकोपजन्य महामारी, बाढी र डुबानका समस्यामा स्थानीय तहका बीच एक अर्कामा समन्वय र सहकार्यले विपदमा परेका नागरिकलाई जोगाउन सक्ने निष्कर्ष निकालेका हुन्। लुम्बिनी प्रदेश सरकारका आन्तरिक मामिला मन्त्रालयका सचिव लोकबहादुर सुनाल।
सडकभरि जताततै गाईको छाडेर दुर्घटना बढाउने अवस्थामा जानु भएन। योभन्दा अगाडि कान्ति हाउस बनाउनको लागि जिल्ला समन्वय लगायत अन्य क्षेत्रले पनि सहयोग गरेको थियो। एक आपसमा सहयोग गर्यौँ भने सहयोगको भावनाबाट साझेदारी आवश्यक छ। उद्धार सामग्रीहरू हस्तान्तरण गर्ने कुराहरू पनि छन्।
बाँकेका प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले नदीजन्य उत्खननले जनप्रतिनिधि र राष्ट्र सेवकलाई बदनाम बनाएको उल्लेख गर्दै स्थानीय तहमा नदीजन्य पदार्थको उत्खननमा मापदण्ड विपरीत कार्य नगर्न आग्रह गर्नुभयो।
नदीजन्य पदार्थको व्यवस्थापन चाहिँ साँच्चीकै पेचिलो बन्दै गएको छ। यो विपदसँग पनि सम्बन्धित छ। यसको दिगो व्यवस्थापन भएन भने यसले विपत्ति पनि निम्त्याउँछ। यो व्यवस्थापन चाहिँ मापदण्डको परिधिमा रहेर जे जे गर्नुपर्ने हो, आईले प्रोभिजन गरेको भित्र रहेर उत्खनन, प्रशोधन अनि त्यो मापदण्ड र भित्र रहेर यसको बिक्री वितरणको नियमन गरौँ।
नेपालगञ्ज महानगरपालिकाका प्रमुख प्रशान्त विष्टले अधिक तापक्रमलाई नेपालगञ्जले विपदका रूपमा लिएको बताउनुभयो।
नेपालगञ्ज जस्तो सहरलाई चाहिँ हाई टेम्परेचरका कारण हिट वेभ भन्ने कुरा निरन्तर रूपले प्रत्येक वर्ष चाहिँ यो आउने हो र यसलाई तातो हावाको रूपमा कुनै बेला हामीले लु भन्थ्यौँ भनेपछि यसलाई बढ्दो अहिले हाई टेम्परेचरलाई पनि डिजास्टरको रूपमा चाहिँ हामीले राखेका छौँ र नेपालगञ्ज उपमहानगरपालिकाले सबैभन्दा पहिला हिट वेभ कार्यविधि हामीले बनाइसकेका छौँ।
बाँकेमा विपद र स्थानीय समस्याको साझा धारणा बनाउन विगत एक वर्षदेखि अन्तर्स्थानीय तह समन्वय बैठक हुँदै आएको छ। नेपालगञ्जलाई विपदको स्टेशन बनाउन सके लुम्बिनी प्रदेश सहित कर्णाली र सुदूरपश्चिमका 24 जिल्लालाई राहत पुग्ने सहभागीहरूले विश्वास व्यक्त गरेका थिए। आलम खान, रेडियो नेपाल, बाँके।
बाजुराको सदरमुकाम मार्तडीमा एउटा डिपार्टमेन्ट पसलमा आगलागी हुँदा 2 करोड बराबरको क्षति भएको अनुमान गरिएको छ। बर्डी मालिका नगरपालिका 8 तल्लो जिउलामा रहेको प्रकाश थापाको फर्निचर गाडी ग्यारेज सहितको डिपार्टमेन्ट पसलमा आगलागी हुँदा 2 करोड रुपियाँ बराबरको क्षति भएको प्रारम्भिक विवरण आएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक लक्ष्मीराज जोशीले जानकारी दिनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब कि अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHOले पाकिस्तानको पूर्वी भूमध्य सागरीय क्षेत्रमा ह्युमन इम्युनोडेफिसियन्सी भाइरस HIV को महामारी बढेको उल्लेख गर्दै पछिल्लो 15 वर्षमा नयाँ संक्रमण 200% बढेको जनाइएको छ। सन् 2010मा 16,000 HIV संक्रमितको संख्या रहेकोमा 2024मा यो संख्या बढेर 48 पुगेको WHOले जनाएको छ। यो तथ्याङ्क विश्व स्वास्थ्य संगठन र युएनएड्सले विश्व एड्स दिवसका अवसरमा सार्वजनिक गरेका हुन्। आर्टिफिसियल इन्टेलिजेन्स AI को प्रभावले विश्वका धनी र गरिब बीचको अन्तरलाई अझै फराकिलो बनाउन सक्ने कठोर वास्तविकता संयुक्त राष्ट्र विकास कार्यक्रम UNDP को नयाँ प्रतिवेदनले औल्याएको छ। प्रतिवेदन अनुसार AI प्रविधिको उपयोगले आधारभूत आवश्यकताहरू र उन्नत ज्ञानको पहुँचमा रहेको गहिरो खाडललाई घटाउने ठोस कदम नचालेसम्म यस प्रविधिको अधिकांश लाभहरू धनी राष्ट्रहरूले नै प्राप्त गर्ने सम्भावना छ। प्रतिवेदनले वर्तमान अवस्थालाई औद्योगिक क्रान्तिको ग्रेट डाइभर्जेन्ससँग तुलना गर्दै जब पश्चिमी मुलुकहरू तीव्र विकासतर्फ उन्मुख हुँदा धेरै राष्ट्रहरू पछि परेको भन्दै चेतावनी दिएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
सरकारले हुलाकी राजमार्ग अन्तर्गत सुनसरीको इनरुवा कप्तानगञ्ज 22.67 किलोमिटर सडक खण्ड निर्माणको ठेक्का तोडेको छ। सडक विभाग मातहतको हुलाकी राजमार्ग निर्देशनालय अन्तर्गत योजना कार्यालय इटहरीले मंगलबार सडक निर्माणका लागि गौरी पार्वती देव एन्ड सायर भूमि संयुक्त उपक्रम विराटनगरसँगको ठेक्का सम्झौता अन्त्य गरिएको सार्वजनिक सूचना जारी गरेको छ। सडक स्तरोन्नतिका लागि उक्त कम्पनीसँग 2078 माघ 2 गते 52 करोड 70 लाख रुपियाँमा ठेक्का सम्झौता भएको थियो। ठेक्का सम्झौता 2083 असारसम्म थप गरिएकोमा पटक पटक ताकेता गर्दा काम नगरेको र निर्माण कार्य ठप्प बनाएकोले ठेक्का तोडिएको हो। वीरगञ्ज नाका हुँदै चालु आर्थिक वर्षको 4 महिनाको अवधिमा 5 अर्ब 89 करोड़ रुपियाँ बराबरका 16 थरीका खाद्य वस्तुहरू आयात भएका छन्। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा त्यस्तो आयात 1 अर्ब 24 करोड़ रुपियाँले बढी हो। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख विष्णु प्रसाद गेवालीका अनुसार 2 अर्ब 29 करोड़ बराबरको 4 करोड़ 21 लाख 86 हजार किलोग्राम मकै र 2 अर्ब 1 करोड़ बराबरको 5 करोड़ 40 लाख 45 हजार किलोग्राम धान यस अवधिमा आयात भएको छ। यस अवधिमा 1 अर्ब 6 करोड़ मूल्यको चामल पनि आयात भएको जनाइएको छ। मनाङमा आयोजना स्थल रहेको 61 मेगावाट क्षमताको नारखोला जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन सम्पन्न भएको छ। आयोजनामा कुमारी बैंकको अगुवाईमा विभिन्न 5वटा बैंकले 9 अर्ब 63 करोड़ बराबरको ऋण लगानी गर्ने भएका छन्। नारखोला हाइड्रो इनर्जीका अध्यक्ष बटु लामिछाने र कुमारी बैंकका प्रमुख कर्जा अधिकृत अर्पण पोखरेलले संयुक्त रूपमा लगानी गर्ने सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। हिमाली जिल्ला मनाङको नार्पा भूमि र नासुङ गाउँपालिकामा रहेको नारखोला र सेती खोलाको पानीलाई एकीकृत गरी 61.11 मेगावाट विद्युत उत्पादन गरिनेछ। नारखोला जलविद्युत आयोजनाको कुल लागत 12 अर्ब 84 करोड़ रहेकोमा बैंकहरूले 9 अर्ब 63 करोड़ लगानी गर्ने भएका हुन् भने बाँकी लगानीकर्ताहरूले सो पुँजीका रूपमा 3 अर्ब 21 करोड़ लगानी गर्नेछन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सोमबार काठमाडौँ र ललितपुरका विभिन्न 9वटा उद्योग र फर्महरूलाई अनुगमन गरी कारवाही गरेको छ। विभागले पछिल्ला दिनमा देशव्यापी रूपमा स्थानीय प्रशासन, सरोकार भएका निकायको समन्वय र सहभागितामा बजार अनुगमनलाई तीव्रता दिएको छ। विभागका अनुसार ललितपुर महानगरपालिका 15 कुमारी पाटी स्थित युएफओ पाटनलाई 20,000 जरिवाना गरिएको छ भने काठमाडौँ महानगरपालिका 15 चमती स्थित रेग्मी ब्याग उद्योगलाई 20,000 रुपियाँ जरिवाना गरेको विभागले विज्ञप्ति मार्फत जानकारी गराएको छ। नेपालका पर्यटन उत्पादनहरूको अन्तर्राष्ट्रिय बजारमा संयुक्त प्रवर्धनका लागि नेपाल पर्यटन बोर्ड र नेपाल वायु सेवा निगम बीच समझदारी भएको छ। दुवै संस्थाले विश्वभरका पर्यटन मेलादेखि डिजिटल क्याम्पेन, फेम ट्रिप, संयुक्त प्रचार प्रसार, मेगा इभेन्ट तथा ब्रान्डिङ सम्मका विभिन्न गतिविधि र सहकार्यका आधारमा कार्यक्रमहरू सञ्चालन गर्ने सहमतिमा उल्लेख छ। समझदारी अनुसार बोर्डले विदेशी पर्यटन मेलाहरू, सेल्स मिसन, रोड शो, पत्रकार सम्मेलन लगायत सबै प्रमुख प्रवर्धनात्मक कार्यक्रममा राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सलाई पार्टनर एयरलाइन्सका रूपमा निशुल्क सहभागिता प्रदान गर्नेछ।
दफावार छलफलमा अघि बढ्न समिति तयार रहेको बताउनुभयो। समितिले संशोधनका लागि सरोकारवालाहरूसँग लिखित सुझाव समेत मागेको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले मध्य प्रदेश सभामा विश्वासको मत लिनका लागि व्यवस्था मिलाइदिनका लागि पत्र पठाउनु भएको छ। सर्वोच्च अदालतको निर्णय अनुसार विश्वासको मत लिन भोलि दिउँसो 2 बजे आवश्यक व्यवस्था मिलाई दिनका लागि प्रदेशसभा सचिवालयमा आजै साझा पत्र दर्ता गराएको मुख्यमन्त्री यादवले आज पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा उहाँले मध्य प्रदेश सभामा विगतमा आफूहरूले सहकार्य गरेका सहयात्री दलबाट नै आफूलाई विश्वासको मत प्राप्त हुने आशा व्यक्त गर्नुभयो। मुख्यमन्त्री यादवले आफू विश्वासको मत पाउनेमा ढुक्क रहेको दावी गर्दै भोलि बिहानसम्ममा सबै अवस्था सार्वजनिक हुने बताउनुभयो। अर्थमन्त्री रामेश्वर खनाललाई निर्यात व्यवसायी महासंघले निर्यात अनुदान रोकिएको भन्दै ध्यानाकर्षण गराएको छ। महासंघका अध्यक्ष गोविन्द प्रसाद घिमिरे नेतृत्वको टोलीले आज अर्थमन्त्री खनाललाई भेटेर निर्यात अनुदान रोकिएको विषय तथा निर्यात क्षेत्रमा देखिएका समस्याबारे ध्यानाकर्षण गराएको हो। महासंघले निर्यात अनुदान रोकिँदै आएको अवस्था, प्राविधिक तथा प्रशासनिक अवरोध, निर्यात प्रवर्धनसँग सम्बन्धित नीतिगत समस्याको समाधानका लागि अर्थमन्त्रीलाई आग्रह गरेको अध्यक्ष घिमिरेले बताउनुभयो। जवाफमा अर्थमन्त्री खनालले निर्यात क्षेत्रमा देखिएका समस्या समाधानका लागि आवश्यक प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले देशभरिका सम्पूर्ण एम्बुलेन्स र शववाहनको विवरण अनिवार्य उपलब्ध गराउन सूचना जारी गरेको छ। आज एक सूचना जारी गर्दै यही मंसिर 21 गतेभित्र अनिवार्य रूपमा मन्त्रालयको इमेल ठेगानामा विवरण उपलब्ध गराउन अनुरोध गरेको हो। नागरिकलाई प्रभावकारी, व्यवस्थित, मितव्ययी र सेवाग्राही मैत्री एम्बुलेन्स र शववाहन सेवाका लागि एकीकृत प्रणालीलाई सुदृढीकरण गर्न आवश्यक रहेकाले हाल नेपालमा सञ्चालनमा रहेका सम्पूर्ण एम्बुलेन्स तथा शववाहनहरूको विवरण सम्बन्धित सेवा प्रदायक संस्थाहरूले पठाउनु पर्ने मन्त्रालयले जनाएको हो। हाल एम्बुलेन्स सेवा निर्देशिका 2082 र शववाहन सेवा सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2077 कार्यान्वयनमा छ। बाँकीका स्थानीय तहहरू विपद जोखिम न्यूनीकरणका लागि सहकार्य र समन्वय गरेर अगाडि बढ्ने भएका छन्। जिल्लाका 8 स्थानीय तहका प्रतिनिधिहरूको समन्वय बैठकमा विपद विरुद्ध सहकार्य गर्ने सहमति भएको हो। बाँकेबाट संवाददाता आलम खानको रिपोर्ट।
आगजनी, शीतलहर, प्रकोपजन्य महामारी, बाढी र डुबानका समस्यामा स्थानीय तहका बीच एक अर्कामा समन्वय र सहकार्यले विपदमा परेका नागरिकलाई जोगाउन सक्ने निष्कर्ष निकालेका हुन्। लुम्बिनी प्रदेश सरकारका आन्तरिक मामिला मन्त्रालयका सचिव लोकबहादुर सुनाल।
सडकभरि जताततै गाईगोठ छाडेर दुर्घटना बढाउने अवस्थामा जानु भएन। योभन्दा अगाडि कान्ति हाउस बनाउनको लागि जिल्ला समन्वय लगायत अन्य क्षेत्रले पनि सहयोग गरेको थियो। एक आपसमा सहयोग गर्यौँ भने सहयोगको भावनाबाट साझेदारी आवश्यक छ। उद्धार सामग्री हस्तान्तरण गर्ने कुराहरू पनि छन्।
बाँकेका प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले नदीजन्य उत्खननले जनप्रतिनिधि र राष्ट्र सेवकलाई बदनाम बनाएको उल्लेख गर्दै स्थानीय तहमा नदीजन्य पदार्थको उत्खननमा मापदण्ड विपरीत कार्य नगर्न आग्रह गर्नुभयो।
नदीजन्य पदार्थको व्यवस्थापन चाहिँ साँच्चीकै पिचिलो बन्दै गएको छ। यो विपदसँग पनि सम्बन्धित छ। यसको दिगो व्यवस्थापन भएन भने यसले विपत्ति पनि निम्ति आउँछ। यो व्यवस्थापन चाहिँ मापदण्डको परिधिमा रहेर जे जे गर्नुपर्ने हो, आईले प्रोभिजन गरेको भित्र रहेर उत्खनन, प्रशोधन अनि त्यो मापदण्ड र भित्र रहेर यसको बिक्री वितरणको नियमन गरौँ।
नेपालगञ्ज महानगरपालिकाका प्रमुख प्रशान्त विष्टले अधिक तापक्रमलाई नेपालगञ्जले विपदका रूपमा लिएको बताउनुभयो।
नेपालगञ्ज जस्तो सहरलाई चाहिँ हाई टेम्परेचरका कारण हिट वेभ भन्ने कुरा निरन्तर रूपले प्रत्येक वर्ष चाहिँ यो आउने हो र यसलाई तातो हावाको रूपमा कुनै बेला हामीले लु भन्थ्यौँ भनेपछि यसलाई बढ्दो अहिले हाई टेम्परेचरलाई पनि डिजास्टरको रूपमा चाहिँ हामीले राखेका छौँ र नेपालगञ्ज उपमहानगरपालिकाले सबैभन्दा पहिला हिट वेभ कार्यविधि हामीले बनाइसकेका छौँ।
बाँकेमा विपद र स्थानीय समस्याको साझा धारणा बनाउन विगत एक वर्षदेखि अन्तर्स्थानीय तह समन्वय बैठक हुँदै आएको छ। नेपालगञ्जलाई विपदको स्टेशन बनाउन सके लुम्बिनी प्रदेश सहित कर्णाली र सुदूरपश्चिमका 24 जिल्लालाई राहत पुग्ने सहभागीहरूले विश्वास व्यक्त गरेका थिए।